नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अफरोज। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ हरेक दिन बिहान 7:30 बजे र सोही दिन पुनः प्रसारण 4:30 बजे हेर्न सक्नुहुनेछ। आजको सन्दर्भमा हामीले पशुपति धर्मशालामा भइरहेको अनियमितता गडबडीबारे कुराकानी गर्नेछौँ। त्यसको लागि हामीले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष एवं पशुपति धर्मशाला छानबिन समितिका संयोजक नारायण प्रसाद सुवेदीलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नारायण सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले हिजो मात्रै पशुपति धर्मशाला छानबिन समितिको तर्फबाट सरकारलाई एउटा प्रतिवेदन बुझाउनु भएको छ कि धर्मशाला र बतास अर्गनाइजेसनसँग भएको सम्झौता रद्द गर्नुपर्छ। त्यसमा लेखिएको छ पहिलो बुँदामा, नेपाल भारत मैत्री पशुपति धर्मशाला लिजमा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना गरिएको देखियो। खासमा यो लिज दिने अधिकार कसको हो र कसले गरेको छ, के यसमा देख्नु भएको छ तपाईँले?
यसमा चाहिँ के छ भने हाम्रो खरिद ऐन 2063 को दफा 74(2) अनुसार यस्तो नियम बनाउने अधिकार चाहिँ त्यहाँको सञ्चालक परिषदलाई चाहिँ त्यो अधिकार छ। तर त्यो सञ्चालक परिषदमा कुनै पनि त्यस्तो निर्णय नभइकन जुन प्रकारले चाहिँ कामहरू भए र ती कुराहरू विधिसम्मत छैनन् भन्ने हाम्रो भनाइ हो र त्यो सञ्चालक परिषदबाट पास नभइकन त्यो काम भएको छ, त्यो अधिकारविहीन तरिकाले भएको हो भन्ने कुरा।
अनि यो जस्तो बोलपत्रको आह्वान गर्दा प्रतिस्पर्धीलाई सीमित गर्न कुनै फर्मलाई मात्र कम्प्ले गर्ने बोलपत्रमा मापदण्ड निर्धारण भएको देखिँदा मिलोमतो भएको हुन सक्ने देखिएको छ। यो खासमा यो कहाँ कहाँ मिलोमतोको तपाईँलाई आशंका छ यो समितिलाई, छानबिन समितिलाई, अनि कसरी त्यो तपाईँले त्यो आधार पाउनुभयो?
अब चाहिँ हामीले हेऱ्यौँ, त्यहाँका कागजातहरू हेऱ्यौँ, हेर्दाखेरि हामीले के देख्यौँ भने बोलपत्र गर्दाखेरि वास्तवमा प्रतिस्पर्धा एकदमै बढी हुने गरी बढीभन्दा बढी प्रतिस्पर्धा गराएर त्यो मध्ये योग्य चाहिँ बोलपत्रदातालाई त्यो कामको जिम्मा दिनुपर्ने जुन अवस्था थियो अथवा त्यो भाडाको दिने जुन प्रकारको स्थिति बन्नु पर्थ्यो त्यसलाई बन्न नदिने केही प्रावधानहरू त्यहाँ देखिन्छन्। र जस्तो त्यहाँ चाहिँ 3 करोड दान दातव्य गरेको हुनुपर्ने एउटा शर्त छ। र अर्को कुरो तपाईँको दुईवटा लिज वा टेन्डरमा गभर्मेन्टमा कुनै पनि अनुभव प्राप्त गरेको मान्छे हुनुपर्ने, पहिला गरेको हुनुपर्ने भन्ने खालको अर्को शर्त छ। र अर्को शर्त के भन्छ, जोइन्ट भेन्चर, जुन जोइन्ट भेन्चर भन्छ स्वाभाविक रूपले जोइन्ट भेन्चर दिने चाहिँ एउटा खरिद ऐनको व्यवस्था छ, तथापि त्यसलाई बन्देज गरिएको छ। यस्ता यस्ता कारणले गर्दा बढीभन्दा बढी प्रतिस्पर्धा हुने कुरालाई त्यहाँ चाहिँ कमजोर गराएको र प्रतिस्पर्धा हुन नदिएको हो कि भन्ने आशंका र त्यो एउटा पर्टिकुलर कुनै एउटा फर्मलाई पहिल्यै एउटा दृष्टिकोण बनाएर पूर्व दृष्टिकोणकै आधारमा ती कुराहरू भयो कि भन्ने आशंका लागेको कुरो हामीले त्यहाँ लेखिएको हो र ती प्रकारका कुराहरू काम कारबाही हेर्दा त्यहाँ त्यो प्रकारको स्थिति देखिन्छ।
3 नम्बर बुँदामा लेखिएको छ कि भाडा दिँदा र सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम गरेको देखिएन, कर्मचारीलाई र अनाधिकृत सम्झौता कानुनसम्मत छापी भनी छापा र विद्युत प्रसारणमा प्रभाव गर्ने भनेर यहाँ देखिएको छ। उनीहरूलाई पनि समेत कारवाही गर्नुपर्ने देखिएको भनेर तपाईँले अब सिफारिस गर्नुभएको छ। यो के हो?
यो के हो भने पहिलो कुरो त प्रारम्भमै तपाईँको के देखियो भने त्यो जुन प्रकारको सम्झौता सम्बन्धी स्टार्टिङ पोइन्ट देखियो नि, त्यो स्टार्टिङ पोइन्ट नै त्यहाँको सञ्चालक परिषद, कोषको सञ्चालक परिषदबाट पास हुनुपर्ने कुरा पास नभइकन, पास नगरिकन कुनै प्रकारको कार्यविधि बनाउनु पर्ने, खरिद ऐनको प्रोभिजन अनुसार कार्यविधि बनाएर त्यो कार्यविधि सञ्चालक परिषदबाट पास गरेर अनि मात्र कार्य प्रारम्भ गर्नुपर्ने त्यो गरिएन, मैले अगाडि पनि भने। र दोस्रो कुरो त्यहाँ शर्तहरू जुन राखियो नि सम्झौतामा, जहाँसम्म तपाईँले अहिले मलाई सोध्दै हुनुहुन्छ, सम्झौताका शर्तहरू भनेका कस्ता राखिए भने कन्ट्र्याक्ट ऐन, करार एक्ट अनुसार अथवा करार ऐन अनुसार आधारभूत कुरा दुई वा दुईभन्दा बढी पक्षहरू बिचमा कन्ट्र्याक्ट गर्दा गर्नुपर्ने आधारभूत कुराहरू जस्ता पनि त्यहाँ उल्लेख भएनन्। र त्यो कन्ट्र्याक्ट गर्दा जुन कन्ट्र्याक्ट हामीसँग छ त्यो कन्ट्र्याक्ट गर्दा कोषको हितलाई चाहिँ वास्ता गरिएन र पदीय जिम्मेवारी अथवा आफ्नो कर्तव्य र दायित्व नबोलिकन अथवा त्यसलाई छोडेर एक पक्षीय रूपमा अर्को पक्षलाई मात्र बेनिफिटेड हुने खालका शर्तहरूमा चाहिँ गरियो भन्ने खालले काम देखिए। र त्यो देखिएका कारणले हाम्रो के कुरा हो भने को व्यक्ति भन्ने कुरा पर्टिकुलर होइन।
अब कारवाही कसरी हुन्छ त?
त्यो कारवाही गर्ने कुरा प्रक्रियागत रूपमा जान्छ। यो हाम्रो समितिको यो हाम्रो अन्तिम निष्कर्ष होइन, कारवाही गर्ने निकाय हामी होइन। अब हाम्रो यो त्यहाँको कोषको सञ्चालक परिषद माननीय मन्त्रीज्यूको अध्यक्षतामा हुन्छ, त्यो परिषदको परिषद छ र त्यो परिषदमा हाम्रो यो मलाई लाग्छ एजेन्डाको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ।
अरू विषयवस्तुमा हामी जान्छौँ सर। यो चौथो नम्बरमा के लेखिएको छ भने
एकछिन थोरै कुरा। र हाम्रो त्यहाँ चाहिँ विषयवस्तु बन्छ र त्यो त्यहाँ छलफल हुँदा यसका विभिन्न प्रक्रिया छन्। त्यसको अथोरिटी, त्यो परिषदको अथोरिटी अनुसार त्यो परिषदले निर्णय गर्न सक्ने कुरा परिषदले गर्ला। त्योभन्दा माथिका कुराहरू परे भने हाम्रा छानबिन गर्ने अरू निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ अथवा अरू निकायहरू छन्, ती निकायहरूमा पठाउनु पर्ने अथवा नपठाउनु पर्ने। यो भनेको यो बिजनेस भनेको मैले यस्तै हुन्छ भनेर ठ्याक्कै भन्नुभन्दा पनि यो सञ्चालक परिषदले, कोषको सञ्चालक परिषदले जे निर्णय गर्छ त्यही प्रकारले त्यो यो स्थिति अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
अब यसमा जस्तो सर्वसाधारणलाई बुझ्नुपर्ने या जान्न खोजेको कुरा के हो भने जस्तो निर्धारण धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम बेडको सङ्ख्या दर रेट फरक परेको, कोषलाई बुझाउनु पर्ने एक वर्षको भाडा नबुझाएको, धर्मशालामा विभिन्न अफिसहरू राखिएको भन्ने कुराहरू पनि जुन छन्, तपाईँले अनुगमन गर्दाखेरि अरू के के पाउनुभयो त्यहाँ?
हो। र हामीले हेर्दा यसलाई हामीले दुई पाटोबाट हेऱ्यौँ। पहिलो पाटो त्यहाँको कानुनी पाटो रह्यो, कानुनी त्रुटि रहेको कुरा मैले अगाडि भने, त्यहाँ कर्मचारीहरूको कमी कमजोरीका अर्को कुरा छन्। र त्यसपछि अर्को पाटो भनेको जो हामीले आनन्द होटल प्रणालीसँग हामीले सम्झौता गऱ्यौँ र त्यो आनन्द होटल प्रणालीको पाटबाट भएका कमजोरीका कुरा यी हुन् र अथवा सम्झौतामा उल्लेख भएका शर्तहरू पालना गरेका कुरा यी हुन्। अप्रोची वास्तवमा त्यहाँ हामी गयौँ, हेऱ्यौँ, अनुगमन गऱ्यौँ र गर्दाखेरि के देखिन्छ भने हाम्रो सम्झौता पहिलाको सम्झौता अनुसार त्यहाँ 398 बेड हुनुपर्ने सम्झौता हो। त्यो 398 मध्ये जम्मा 150 मात्र बेड राखेको छ, पहिलो कुरा त्यो धर्मशालामा। दोस्रो कुरा त्यहाँ 350 दरका 378वटा बेड राख्नुपर्ने हो, 378वटा बेड, तर त्यहाँ राखिएको छ कति भन्दा जम्मा 21वटा बेड राखिएको छ 350का। हामीसँग सम्झौता भयो
378।
399 मध्ये 378वटामा 350का मात्र राख्छु र त्यहाँ आउने जुन तीर्थारू भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई सुविधा उपलब्ध गराउँछु, सस्तोमा सर्वसुलभ दिन्छु भन्ने कारणले त्यो प्रकारको कुरा भएको छ। तर राख्ने बेलामा त्यो प्रकारले नराखिकन 21वटा मात्रै बेड राखिएको छ। र अर्को चाहिँ 1000 र 2900 20वटा मात्रै राख्ने सम्झौता भएको थियो, 20वटा मात्रै। त्यो किन भन्दा त्यो महँगो छ नि, महँगो हुँदा तीर्थालुहरूलाई समस्या हुन्छ, महँगो फिलिङ्स अथवा महँगो पैसा तिर्न सक्दैनन् भन्ने कारणले जम्मा 20वटा मात्रै बेड राख्ने हामीसँग सम्झौता भएको थियो।
हो,
तर अहिले ती चाहिँ 128वटा राखिएको छ, महँगा बेडहरू बढ्यो, महँगो राखियो।
तर अहिले कति महँगो बढिराखिएको छ,
र त्यसमा पनि 20वटा बेड चाहिँ तपाईँको 1000को छ र 108वटा बेड तपाईँको चाहिँ के छ भन्दाखेरि 2900को छ।
2900को छ,
यसमा के छ भने वास्तवमा 5000 भन्दा माथिको एउटा मात्रै बेड हो, त्यो एउटा मात्रै भन्ने कुरा आएको छ हामीसँग पनि, हामीले हेर्दा पनि त्यही पायौँ, त्यसमा 5000 माथिको छैन।
5000 भन्दा माथिको बेड पनि छ त्यहाँ।
र अर्को कुरा के छ भने अस्ति माननीय मन्त्रीज्यू त्यहाँ जानुभयो, जाँदाखेरि उहाँको अनुगमनको क्रममा उहाँले त्यहाँ सोध्नु भएको कुरा मैले सुने। र योभन्दा पनि अर्को कुरा 2900को बेड छ नि जुन एउटा कोठामा दुईवटा बेड छ 2900को, तर एउटा त्यो ऊ आए पनि 2900 त्यो 100 तिर्नुपर्ने, अर्को आयो भने पनि दुईवटा बेडमा दुईजना सुत्नुभयो भने 2900 2900 लिन्छौँ भन्ने कुरा पनि त्यहाँको कर्मचारीले उहाँलाई ब्रिफ गरेको मैले सुनेको छु। अब त्यो के हो त्यसमा मैले ठ्याक्कै भन्न सक्ने स्थिति अहिले बनेन, तर ब्रिफ गरेको स्थिति छ एकछिन। र यो हुँदा त जुन भारत सरकारको मलाई लाग्छ करिब 40 करोड, लगभग 40 करोडको हाराहारीमा त्यहाँ चाहिँ सहयोग प्राप्त भएको छ, सहयोग भन्ने अथवा अनुदान भन्ने प्राप्त भएको छ।
अनुदान हो।
र पशुपति क्षेत्र विकास कोषको 19 रोपनी जग्गा त्यहाँ युज भएको छ। र त्यो युज गरेको कुरा त एउटा व्यापारी मान्छेलाई उन्नति प्रगतिको निम्ति र त्यो दिएको जस्तो स्थिति भएन र त्यहाँ त तीर्थ यात्रुहरू जो हुन्छन्, तीर्थालु भक्तजनहरू जो हुन्छन्, उनीहरू पशु विश्वका विभिन्न ठाउँहरूबाट हिन्दू धर्म मान्ने तीर्थयात्रीहरू पशुपतिमा आइरहेको सन्दर्भमा उनीहरूलाई बस्न खानको राम्रो व्यवस्था होस् भनेर पो त त्यो प्रकारको कन्ट्रिब्युसन इन्डिया सरकार, नेपाल सरकार, पशुपति क्षेत्र विकास कोषले गरेको स्थिति हो सहुलियत दरमा दिन। अनि सहुलियतमा बढी बेडमा दिन्छु भनेर सम्झौता गर्ने, बढी बेड राख्छु भनेर कुराकानी गर्ने र महँगो रेट लिने, यसले त यो त वास्तवमा के भन्ने यसलाई?
र यो प्रकारको स्थिति चाहिँ देखिन्छ त्यहाँ।
जस्तो अब जस्तो भारतबाट या नेपालबाट पनि पशुपतिको दर्शन गर्न जुन धार्मिक पर्यटकहरू आउनुहुन्छ, पक्कै पनि उहाँहरूलाई सस्तो सुलभ तरिकामा बस्न खान सहज होस् भनेर पशुपति धर्मशालाको सञ्चालन गरिएको हो।
हो,
तर कोषले या सम्बन्धित निकायले त्यो धर्मशालालाई होटल बनाउन किन दिनु पर्यो? त कोषले आफैले सञ्चालन गर्न सक्छ। एउटा निजी व्यापारीलाई दियो भने उसले आफ्नो पैसा कमाउने हेतुले, आफ्नो पैसा कमाउने हिसाबले गतिविधिहरू गर्छन्, केही कामहरू गर्छन्। त्यो कुरामा अब कोषले केही ध्यान दिन्छ कि अब त्यो सम्झौता रद्द भइसकेपछि कोषले आफै सञ्चालन गर्छ कि कसरी सञ्चालन हुन्छ त्यो? अब
त्यो भने मैले त्यो होटलमा दिने कुरा सैद्धान्तिक रूपमा ठिक कि बेठिक भन्ने कुरामा पनि त्यो कार्यविधि नबनिकन दिने भन्ने ठ्याक्कै निर्णय त कहीँ छँदैछ, केही पनि छैन। कार्यविधि नबनिकन बनाएकोले यो कानुनी प्रथम त्रुटि नै कानुनी रूपमा रह्यो भनेर त मैले भनिसकेँ। र भोलिको दिनमा कसरी सञ्चालन गर्छ कसले भन्ने कुरा तपाईँको त्यो हाम्रो जुन परिचय त्यो अथोरिटी पनि फेरि मैले अहिले यसरी सञ्चालन गर्छ भन्ने स्थिति पनि बन्दैन। भोलि फेरि टेन्डर हुनसक्छ, कसले सञ्चालन गर्न सक्छ अथवा विविध अरू प्रक्रिया अरू विकल्पहरू बारेमा जान सकिन्छ। तर यो निर्णय पनि फेरि पनि मैले के हो भने त्यो सञ्चालक परिषदकै हो, कसको सञ्चालक परिषदकै हो
जस्तो बतास अर्गनाइजेसनले 2 वर्षदेखि यो सञ्चालन गरिरहेको थियो, भाडा पनि तिरिरहेको थिएन, कोषले त्यसलाई अब मिना पनि गरिदिने कुराहरू जुन थियो, यो कोषको यसमा लापरवाही देखिएन, सेटिङ कहीँ कहीँ न कहीँ देखिएन।
होइन। सम्भावना देखिएको कुरो हामीलाई त के भन्यौँ त हामीले यो मिलेमतो छ भनेर टेन्डर प्रक्रियामा मिलेमतै छ र शर्तहरू नै त्यो प्रकारले बढीभन्दा बढी प्रतिस्पर्धी चाहिँ हुन नसक्ने गरी शर्तहरू बनाइयो भनेर त भनिसक्यौँ त हामीले। त्यही हो, सेटिङको कुरो भनेको पनि त्यही त होला।
अब दोषी जो देखिएको छ यसमा, त्यसलाई कारवाही गर्ने निकाय त तपाईँले भनिसक्नुभयो कि तपाईँहरू होइन गर्छन्, तर तपाईँले सिफारिस गरे अनुसार व्यक्तिहरू जुन दोषी देखिएको छ त्यसलाई कारवाही हुन्छ? जनता ढुक्क हुन सक्ने अवस्था छ कि छैन?
कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ, पर्याप्त कानुनी आधार छ। र मैले तपाईँलाई यो एउटा मात्र विषय बताएँ, अर्को एउटा विषय छ, अरू पनि विषय छन्। जस्तो यो त बेडको सङ्ख्यामा सस्तोलाई महँगो गरिएको, सस्तोको एकदमै घटाइएको, बेड सङ्ख्या महँगोको एकदमै बढाइएको र भनिएअनुसार 379 बेड राख्छु भनेको नराखी 150 राखेको भनेपछि त 150 र उसको डिफ्रेन्स त आफै आयो।
मङ्गल मतलब त्यहाँ सम्झौताभन्दा विभिन्न अलग अलग किसिमका कामहरू भएको छन्, विभिन्न संस्थाको अफिस पनि त्यहाँ राखिएको छ। त्यो अनुसारमा अब सम्झौता रद्द गर्नुपर्छ भने तपाईँले पठाइसक्नु भएको छ। अहिले जनताले बुझ्न खोजेको कुरा के हो भने, जस्तो हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अब जहाँ जहाँ अनियमितता भइरहेछ, जे भइरहेछ, जहाँ गडबडी छ, त्यो जनतालाई ढुक्क हुने अवस्था के छ भने उहाँहरूले कारवाही गर्नुहुन्छ जो जो दोषी देखिएको छ। तर कतिपय व्यक्तिले के भनिरहेछन् भने उहाँले अब एउटा व्यापारीलाई बिजनेस गर्न नदिने, सरकारले टेन्डर खोल्ने, अनि उहाँले आफ्नो टेन्डर भर्दाखेरि जुन पाएका छन्, टेन्डर पाइसकेपछि काम गर्दाखेरि पनि उहाँले गर्न नदिने अवस्था छ। यस्तो अवस्थामा निजी व्यापारीहरू कसरी सरकारी काममा उहाँहरूले संलग्न हुन सक्नुहुन्छ?
होइन, यो त यस्तो हो, काम गर्न नदिएको भन्ने होइन, माननीय मन्त्रीज्यूले काम गर्न नदिएको भन्ने होइन। यो म हो तपाईँले भने जस्तो एकदम राजनीतिकरण गरियो, काम गर्न दिइएन व्यापारीलाई भन्ने खालको कुरा पनि छ होइन। तर यस्तै गर्ने हो त काम गर्ने भनेर काम गर्न दिने व्यापारीलाई एकदम ठिक कुरो हो, व्यापारीलाई गरी खान दिनुपर्छ, त्यो मान्यता हाम्रो पनि हो। तर व्यापारीलाई जुन शर्तमा दिएको त्यो शर्त अनुसार उसले काम गर्नुपर्छ कि पर्दैन? तपाईँको यही त मान्नुहोस्, उदाहरण अरू चाहिएन, धर्मशाला चलाउनको निम्ति दिइएको छ, मसँग भिजुअल पनि छ, रिपोर्ट पनि छ र तपाईँको भिडियो पनि हामीले खिचेर ल्याएका छौँ। त्यहाँ 8-9 वटा अफिसहरू छन्, त अफिस राख्नको निम्ति दिइएको हो त्यो,
अनि
जस्तो अफिस राख्नको निम्ति दिइएको त होइन त अफिस राख्न त।
जस्तो सस्तो रेटमा तपाईँहरूले मासिक भाडामा सञ्चालन गर्न दिनुहुन्छ, दिने व्यक्ति पनि त दोषी छ नि।
त्यो त हामीले भन्यौँ, अघि नै भन्यौँ, विधि विपरीत दिइयो र दिने मान्छेको जो संलग्न छन् ती कर्मचारीलाई कारवाही हुनुपर्छ भनेर हाम्रो सिफारिस गरेका छौँ, हामीले भनिसक्यौँ। जुन हाम्रो परिषद छ, सञ्चालक परिषद छ, त्यो सञ्चालक परिषदले निर्णय गर्छ, गर्नुपर्छ, उसको अधिकारभित्र रहेर उसले निर्णय गर्छ। त्योभन्दा माथिको कुरा भयो भने अन्य विकल्पहरूको बारेमा ऊ जानुपर्छ भन्ने मलाई लाग्छ।
धार्मिक आस्थाको केन्द्र पशुपतिनाथको परिसरमा जुन विकास गर्नुपर्ने हो, तर त्यहाँ त्यो किसिमको नहुँदाखेरि धर्ममाथि आस्था राख्ने व्यक्तिहरूले के सोच्दैछन् कि अब बिजनेसहरू, व्यापारीहरू, सरकारी निकायका मान्छेहरू अब धार्मिक रूपमा उहाँहरूले बिजनेस गर्न थाल्नुभयो। जनतामा खासै सरकारी कर्मचारीप्रति चाहे कुनै निकायप्रति त्यो सेटिङमा मिलोमतो गर्ने, आफ्नो दिने, आफ्नो मान्छेलाई दिने, कसको या जुन उति बेलाको जिम्मेवार निकाय थियो उसको मात्र दोषी होइन नि त। त्यो प्रेमाले हाम्रो मन्त्रीले पनि भन्नु गर्नुहुन्छ कि माथिको सेटिङ नहुँदासम्म, एउटा मन्त्रीले त्यसको केही सपोर्ट नगर्दासम्म त्यो हुन सक्दैन।
यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? के कुरा छ यसमा?
यस्तो छ, यसमा के छ भने यो तपाईँले जुन भन्नुभयो नि अब धर्मको नाममा यस्तो गर्नु यो विडम्बना हेर्नुहोस्। अब यो वास्तवमा एक प्रकारले भन्ने हो भने यो पब्लिकली बाहिर जाँदा यस्तो छ, धर्मको नाममा यस्तो गरियो भन्ने कुरा लाजमर्दो कुरा हो। यसलाई जति निन्दा गर्दा पनि यो धर्मको नाममा ठग्ने काम जुन भइरहेछ यो जति गर्दा पनि जति निन्दा गर्दा पनि यो हुँदैन। र यो सेटिङको कुरो जहाँसम्म तपाईँले भन्नुभएको छ, अब तत्कालीन अब माननीय मन्त्रीज्यूको निर्देशनमा अब हामीले त्यहाँको तत्कालीन सदस्य सचिवलाई लिखित रूपमा पनि हामीले मागेका थियौँ। माग्दा उहाँले के जवाफ दिनुभएको छ भने तत्कालीन के भन्छ मन्त्रीज्यूले मलाई चाहिँ अहिले गर्दै गर्नुहोस्, यो के अरे अहिले त्यसलाई अगाडि बढाउनुहोस् र पछि चाहिँ यसलाई मिलाउँदै गरौँला भनेर त्यो आशयको ठ्याक्कै भाषा त मैले अहिले सम्झिनँ, त्यो आशयले निर्देशन दिएको कारणले मैले गरेको हुँ भनेर उहाँले भन्नुभएको छ।
जस्तो तपाईँले मन्त्रीज्यू अहिले कोरोना सङ्क्रमित हुनुहुन्छ, भेट्न त पाउनु भएको छैन होला, तर पनि उहाँसँग कुरा बुझ्दाखेरि उहाँको अब मनस्थिति के छ? दोषीलाई कारवाही गर्ने छ कि स्टन्ट मात्र? अब कतिपयले भन्छन् कि पोलिटिकल स्टन्ट गरिराख्नु भएको छ उहाँले, त्यो अब देखाउने, अब कारवाही गर्ने, तर कारवाही हुँदैन। उहाँले पनि अब कहीँबाट प्रेसर आउँछ अनि ल ठिक छ अब यस्तै हो, जनताले बुझे, तर भित्रभित्र फेरि यो शान्त हुन्छ भन्ने खालको जनताको एक किसिमको आशंका छ।
यसमा के लाग्छ भने अहिले मैले मन्त्रीज्यूको जुन प्रकारको स्पिड देखाएको छु यो एकदमै प्रशंसायोग्य छ र वास्तवमा अहिले सामाजिक सञ्जालमा देख्नु भएको छ विभिन्न टप टप लिडरको र उहाँको मैले बिहान मात्रै पनि उ गरेको थिएँ, एकदम नेपालमा गण्य ठुला ठुला भुँ भन्ने लिडरहरू र उहाँको बिचमा उहाँ ठिक कि उहाँ ठिक भनेर गरेकोमा करिब 600 जति त्यहाँ चाहिँ कमेन्टहरू रहेछ। त्यो मध्ये मैले हेरेको 90% उहाँ चाहिँ अहिलेको जुन मन्त्रीज्यू हुनुहुन्छ हाम्रो विभागीय मन्त्रीजी, उहाँको लगभग 90% भन्दा बढीले उहाँलाई चाहिँ यो उहाँको कार्य प्रशंसायोग्य छ, सराहनीय छ र यो राम्रो छ भनेर चाहिँ कमेन्ट गरेको सामाजिक सञ्जालमा मैले पाएको छु।
होइन, पक्कै पनि उहाँको कार्य अहिले त सराहनीय छ, प्रशंसनीय योग्य छ।
र अरू विषयहरू पनि जस्तो दरबारको कुरामा पनि दरबारको पनि छानबिन समिति भनौँ त्यहाँको कुरामा पनि त्यही प्रकारको स्थिति आएछ।
हो।
र मलाई लाग्छ मेरो पनि आग्रह छ यो दुईवटा अथवा दुई तिनवटा मात्रै होइन, उहाँको यो जुन प्रकारको काम गर्ने शैली छ उहाँले अझ क्रियाशील भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब नारायण सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
मैले बुझेको नारायण सर भनेको म्यान विथ एक्सन भनेर चिनिन्छ। अब तपाईँ पशुपति क्षेत्र विकास कोषको कोषाध्यक्षमा नियुक्त भइसक्नु भएको छ, एक महिना लगभग पुग्न पुग एक महिना भइरहेछ। अब पशुपति विकास क्षेत्रलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ तपाईँको योजना?
ठिक छ। त्यसको बारेमा के छ भने म भर्खरै त्यहाँ कोषाध्यक्षमा गएको छु र मैले पहिला बुझेको त्यो फिल्ड होइन, लेखा चाहिँ बुझेको एउटा ब्याङ्किङ सेक्टरबाट म आएको कारणले भन्दा पनि त्यो कोषको बारेमा मैले हेर्दैछु र मेरो जिम्मेवारी विशेषतः त्यहाँको सम्पत्तिको संरक्षण गर्ने कुरा मेरो जिम्मेवारीभित्र पर्छ र त्यो जिम्मेवारीलाई मैले पुरा गर्नको निम्ति म आफ्नो बलबुताले भ्याएसम्म म लाग्ने एउटा स्थिति हुन्छ। हो, त्यही स्थिति
होइन, जनताले के बुझिरहेछ भने आनन्द बतासले त्यस्तो दुस्साहस कसरी गर्न सक्छन् र माथिको पोलिटिकल लिडरसँग उहाँको यदि एक किसिमको सहमति, एक किसिमको उहाँलाई आशीर्वाद नभएको भए त गर्न सक्दैन भन्ने शङ्का यहाँ पनि छ। एउटा सामान्य बिजनेस म्यानले त्यस्तो दुस्साहस गर्न सक्दैनन् भन्ने आशंका त छ नि।
त्यो चाहिँ छ, त्यो चाहिँ देखिन्छ।
अनि त्यस्तो सेटिङ भएको कुरामा अब कसरी कारवाही हुन्छ, जनताले यही बुझ्न खोजिरहेका छन् कि
सेटिङको कुरा मलाई के लाग्छ भने सेटिङ अनुभूति गर्न सकिन्छ, सेटिङ भएको पुष्टि गर्न सकिँदैन कहीँ पनि। प्रमाणसहित तैँले यसो यसो गर भन्दा सेटिङ कानुन लेखेर गरियो भने त कानुनै बन्छ।
होइन, महँगोमा दिनुपर्ने कुरालाई सस्तोमा दिएपछि त एक किसिमको त्यही आशंका हुन्छ।
त्यही देखिहाल्यो, त्यही त आशंका छ र अनुभूति गर्न सकिन्छ त्यो कुरा, अनुभूतिको कुरा हो। सेटिङ भनेको अनुभूतिको कुरा हो, त प्रमाणित गर्ने ठ्याक्कै प्रमाणित गरेरै गरेको भए त त्यो कानुनै बन्थ्यो नि।
हवस् त नारायण सर, व्यस्तताका बावजुद पनि तपाईँले आज हामीलाई समय दिनुभयो, आफ्नो कुरा राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद अवरोधजी। र हाम्रो जुन छानबिन समिति थियो त्यो छानबिन समितिका आफ्ना कुराहरू राख्नको निम्ति तपाईँले बोलाएर जुन प्रकारले यो पब्लिकली राख्नको निम्ति मलाई अवसर दिनुभयो, यसको निम्ति पनि तपाईँको यो मलाई लाग्छ नेपालमा सार्वजनिक क्षेत्रमा स्थापित भएको यो पहिलो एउटा टेलिभिजनले जुन अवसर दियो यसको निम्ति पनि म पशुपति क्षेत्र विकास कोष र त्यो छानबिन समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु।
आजको सन्दर्भ यति नै। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।